लिएर तपाईहरूको गाउँ सहरमा हामी आउँदैछौँ। अनलाइन मार्फत पनि हजुरहरूले अडिसन दिन सक्नुहुनेछ। धन्यवाद।
जिदी नगर न नानी, तिमीले यो खाना खाएनौ भने फेरि तिमीलाई ज्वरो आउँछ।
मलाई बाबा मम्मीबाट पुऱ्याइदिनु, मलाई अहिले पुऱ्याइदिनु, नत्र भए म खाना पनि खाँदिनँ, केही नै खाँदिनँ। अहिले पुऱ्याइदिनु पर्यो हजुरले मलाई।
खासै मलाई उसको विश्वास चाहिँ लागेको छैन छोरी।
होइन, तपाईँको मन कति कठोर हो। पुलिसलाई फोन गरौँ भन्दाखेरि जहिले यही कुरा गरिराख्नु भएको छ।
तपाईँ चुप लाग्नुहोस्, जोसुकैको बच्चा होस्, बिचरा त्यो अबोध बालकको के दोष छ? त्यसले के बिगारिदिएको छ तपाईँहरूलाई?
के गरे दाइहरू खोइ?
अब नहुनु सामेल भइसक्यो, अब फसे सँगै फस्ने नत्र जेलसँगै जाने।
हो नि दाजु, उसलाई पनि पैसाको साह्रै खाँचो छ। हामी दुइटैको बाबुआमालाई साहुकोरीले च्यापेको छ।
छ क्या, एकदम इम्पोर्टेन्ट काम छ, पछि भनिहाल्छु नि तिमीलाई।
भन्ने कि नभन्ने मलाई?
ए पछि भन्छु भन्दैछु त। सुन, तिमीलाई मात्रै भनेको यो कुरा र प्रमिस गर, यो कुरा तिमी बाहेक अरू कसैलाई तिमी भन्ने छैनौ।
तिम्रो प्रमिस ल, म कसैलाई भन्दिनँ। लु अब त भन त।
ल सुन, जो हाम्रो वीरे दाईको पैसा खाने दलाल छ नि, त्यसको छोरीलाई वीरे दाई हामी सबै मिलेर किडन्याप गरेका छौँ।
होइन, के भन्दैछौ तिमीले? यो पाप किन गरिरहेको? के को लागि गरिरहेछौ तिमी यो सब? पागल भयो कि क्या हो तिमी?
सुन सपना, तिमीलाई आफ्नो बनाउन म जे पनि गर्न सक्छु, तैपनि किडन्याप वीरे दाजु र विकास दाजुले पहिले गरिसकेका रहेछन्। नरेशलाई र मलाई त पछि मात्रै थाहा भएको।
अबे के भन्ने के नभन्ने, फेरि यस्तो काम गर्दा तिमीलाई चाहिँ केही भइहाल्यो भने?
तिमी मलाई ढुक्क भएर विश्वास गर, मैले कुनै पनि गलत काम गरेको छैन सपना। तिमी र तिम्रो माया मसँग हुँदासम्म मलाई केही पनि हुँदैन सपना। तिम्रो साथ सहयोग मलाई सदैव चाहिन्छ। तिमी विश्वास गर, तिम्रो लागि म जे पनि गर्न तयार छु। तर यो कुरा कसैलाई पनि नभन है सपना।
ठिकै छ, मलाई तिमीमाथि विश्वास पनि छ। अब त्यही हो, जे गर्छौ राम्रोसँग विचार पुर्याएर गर्नु। अहिलेलाई म फोन राख्छु ल।
Okay Sapna, I love you.
Love you too, bye.
माया चाहिँ गर्छ मोदीले।
दाइ, तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँलाई त्यो बच्चीसँग साह्रै लगाव बस्यो क्या हो? खुबै मायाले खाना खानुभयो, फेरि बच्चीले मजाले खाना खाए। पूर्वजन्मको कुनै नाता थियो कि क्या हो?
त्यस्तो केही होइन, सानै छिन् नि, जे हो पनि बच्चै छिन्।
त्यो त हो के दाजु, तर हरेकपल्ट खाना खुवाउँदा तपाईँ साह्रै भावुक हुनुभयो, फेरि विपना विपना भन्नुभयो। यो विपना को हो?
त्यस्तो केही होइन, आँखामा यसो धुलो पर्यो होला। नामको के कुरा गर्छौ? नाम त म तिम्रो पनि कतिचोटि बिर्सेर हरिबहादुर हरिबहादुर भनिरहेको हुन्छु नि, होइन र?
दाजु, तपाईँलाई म त्यो बच्ची जस्तो लाग्यो क्या हो? तपाईँको बोली झुटो होला, तपाईँले मलाई कुरा लुकाउनु भयो होला, तर मैले तपाईँको आँखामा प्रष्ट देखेको छु क्या तपाईँले लुकाएको भावहरू। ल भन्नुहोस् त दाजु, त्यो विपना को हो? फेरि किन यति धेरै भावुक हुनुभएको त?
ल सुन, म भन्छु। विपना मेरो छोरी थिइन्। मेरो पनि एउटा सानो सुखी परिवार थियो, जहाँ म, मेरी श्रीमती अनि छोरी विपना बस्ने गर्थ्यौँ। समयको ठुलो एउटा विडम्बना। तर एक दिनको कुरो हो, छोरीको बिदा भएको दिन म छोरीलाई लिएर बाख्रा चराउनलाई भनेर जङ्गलतिर गएँ। जङ्गलमा छोरी खेल्दै थिइन्।
काजीबाले बोलाउनु पर्छ, झट्टै जानु रे, छिटो जानु रे।
तिमी जाँदै गर, म आउँछु अहिले।
हस् काका।
म काजीले किन बोलाएका रहेछन् भनेर गएँ।
छोरी, बुवा एकछिन त्यहाँ पुगेर आइहाल्छु काजीकोमा, तिमी बस्दै गर ल।
त्यहाँबाट फर्केर आएपछि हेर्छु त त्यहाँ विपना छैन। मैले सारा संसार खोजेँ, तर मेरो छोरीलाई मैले कतै पाउन सकिनँ। जङ्गल पाखा बहरा सबै खोजेँ, सबैतिर हेरेँ, कतै केही अतो पतो भएन। पछि छोरीले लगाइरहेको कपडा फेला पर्यो। अब त्यो भूतले खायो कि कसैले किडन्याप गरे कि अथवा चाहिँ कुनै जङ्गली जनावरहरूले पो खाए अथवा कसैले मारेर फालिदिए, के गरे, मेरो छोरीलाई केही थाहा पाउन सकिनँ। अझ यो बाउको मन छिया छिया भएको छ। मलाई मेरी छोरी सकुशल हेर्ने ठुलो रहर छ। उसकी आमा बारम्बार मलाई छोरी खोइ छोरी खोइ भनेर सोधिरहन्थिन्, तर उनको त्यो प्रश्नको मसँग कुनै जवाफ थिएन। त्यसरी नै दिनहरू बित्दै गए, तर मेरो छोरी कहिले फर्किनन्। अनि उनकै वियोगमा त्यो गाउँमा बस्न पनि गाह्रो हुन थाल्यो। अनि गाउँको सबै बोका पन्तराहरू बोकेर म काठमाडौँ आएँ।
दाजु, तपाईँ यत्रो वेदना लुकाएर कसरी बस्न सक्नुभएको थियो? तपाईँलाई यत्रो चोट परेको छ भनेर कसले सोच्न सक्थ्यो? दाजु, जे भयो त्यो विगत थियो, चाहेर पनि समय बदल्न सकिँदैन। तर अब तपाईँले भाउजूलाई सम्हाल्नुपर्छ, भाउजूलाई खुसी दिनुपर्छ, अनि तपाईँ पनि सम्हालिनुपर्छ दाजु।
ठिकै छ, दुःख सुख यस्तै हो।
आहा, कस्तो रमाइलो दिन। सायद पैसा आउने दिन नजिक भएर होला आनन्द आइरहेको छ। चियाको स्वाद पनि बेग्लै, मिठास पनि गजब छ। बरु वीरबहादुर दाजुले पो फोन गरे कि गरेनन् रविन्द्रलाई? यस्तो सानो कुरा बिहानै फोनबाटै पैसा दिउँला जस्तो गरे होलान्। कम्ता बाठा छन् बुढा। ओहो, बरु सपनालाई पो फोन गर्नु पर्यो। आज यसै रमाइलो लागिरहेछ, जानु पर्यो नगरकोट मजाले घुम्न। ओहो, सपनाले त मोबाइल चार्जमै राखेर सुत्यो के हो? हुन त रातभरि नाना थरीका वेब सिरिज हेरेर बस्छ, फोन मात्रै लागोस् न, यस्तो थर्काउँछु मैले।
लौ यो सिम, त्यसलाई मर्ने गरी थर्काऊ।
तपाईँ चिन्ता नलिनु दाइ, त्यसको बाउको बेदेख्ने गरी म थर्काउँछु।
फेरि कसो फोन आयो? त्यही किडन्यापरको फोन आएको छ त। Hello,
Hello, good morning mister Ravindra. तपाईँको सातो उडाउन बिहान बिहान फोन गरेको मैले। कृपया मेरो कुरा ध्यान दिएर सुन्नुहोला।
आखिर तिमीहरू मसँग के चाहन्छौ? मलाई घरिघरि किन दुःख दिइरहेछौ?
तँ तडपेको देखेर धेरै खुसी लाग्छ, त्यही भएर अब मेरो कुरा ध्यान दिएर सुन। यदि तेरो छोरी सकुशल चाहिन्छ भने मैले भनेको जति पैसा र मैले भनेको ठाउँमा खुरुक्क आइज।
हेर, मसँग एक रुपियाँ पैसा छैन। म मध्यम वर्गको मान्छे हो। तिमीहरूलाई ठुलो भ्रम परे जस्तो छ।
भ्रम तेरीमा नरपिचास, दुनियाँ गरिबलाई लुटेको पैसा तँसँग कति छ कति छ त्यसको कुनै लेखाजोखा छैन। मलाई धेरै चाहिएको होइन, मात्र 50 लाख।
50 लाख? आमामामा, त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु? मसँग पैसा छँदै छैन। ल सकिँदैन।
ए छैन, ल पख एकछिन। सुन तेरो छोरीको आवाज।
हेलो
मामु, मलाई यहाँबाट निकाल्नुहोस्, यहाँबाट बचाउनुहोस् बाबा, मलाई धेरै डर लागिरहेको छ, प्लिज मलाई यहाँबाट निकालिहाल्नुहोस्।
छोरी, हेलो।
सुनिस् नि तेरो मुटुको आवाज। अब त 50 लाख कम होला नि। अब मेरो कुरा ध्यान दिएर सुन, म तँलाई फेरि फोन गर्छु। तेरो प्राण जस्तो छोरीको लागि तेरो लागि 50 लाख ठुलो के होइन, तेरो लागि केही पनि ठुलो होइन। यदि पुलिसलाई खबर गरिस्, कुनै सुरागी लागिस् भने म मेरो 50 लाख त माया मार्न सक्छु, त तेरो छोरी माया मार्न सक्छस् कि सक्दैनस्? तर म तँ जस्तो निर्दयी होइन। तँलाई अर्को मौका पनि छ, तँसँग अप्सन छ, तँलाई तेरो छोरी चाहिन्छ कि 50 लाख?
हाम्रो छोरी किडन्याप गर्नेको फोन गर त बुढा।
फोन त गरेका थिएँ, हाम्रो छोरीको मूल्य तोकेका छन्। उनीहरूलाई 50 लाख चाहियो अरे। उनीहरूलाई 50 लाख कहाँबाट दिनु?
यो सब तपाईँले गर्दा भएको हो। मैले बेमानी गरेर पैसा कमाउन हुन्न, अरूको मेहनत खान हुन्न भनेर मैले कति सम्झाएको थिएँ। तपाईँलाई एकचोटि लाग्यो, लाखौँ भन्दा लाखौँ पैसा कमाउने सोखले बेइमानी गद्दारी गर्दै हिँड्नुभयो। अहिले यो सब तपाईँको कारणले गर्दा मेरो छोरीले भोगिराख्नु परेको छ। के गरेको छ के गरेको छैन मेरो छोरीलाई केही थाहा छैन। तपाईँको लाखौँ भन्दा लाखौँ पैसा कमाउने सोचले यो सब भइरहेको हो। मैले एउटा सडकको गल्लीमा चिया पसल खोल्दाखेरि तपाईँलाई बेइज्जत भयो होइन? हरेक दिन सोध्नुहुन्थ्यो नि, तेरो चिया पसलले कति कमाउँछ कति कमाउँछ भनेर। धेरै पैसा नकमाए पनि आनन्दको निन्द्रा त दिन्थ्यो। तपाईँको यो लाखौँ कमाउने सोचले गर्दाखेरि आज मेरो छोरी किडन्याप भई। हरेक दुःख कष्ट सहनु परेको छ त्यसले। किडन्यापरले जति पैसा भन्छ त्यति पैसा दिने, जसरी हुन्छ मेरो छोरी मलाई चाहियो, मलाई मेरो छोरी चाहियो, आकाश पताल जसरी हुन्छ जे गरी हुन्छ मलाई मेरो छोरी चाहियो भनेपछि चाहियो चाहियो चाहियो, जसरी हुन्छ मलाई छोरी चाहियो।
तिमी चिन्ता नगर न, सिबेन्ना त मेरो पनि छोरी हो नि। तिमीलाई जति माया लाग्छ मलाई पनि त्यति माया लाग्छ नि। म जसरी भए पनि लिएर आउँछु म। ती सालेहरूको खैरात छैन, मेरी छोरीलाई केही होस् न।
जे होस्, नरेशले पैसा पठाएर एकदम राम्रो काम गर्यो। त्यो साउले यति किचकिच गरेको थियो नि, अलिकति भए पनि त्यसलाई यसो बुचो लाउन त पाइयो नि। आनन्द भएको छ मलाई त त्यसको ऋण तिरेर, साह्रै ढुक्क भयो बुढो।
अब कमाउन थालेछ छोरोले, जे होस् छोरो हो, बुवा आमालाई पालिहाल्छ नि।
तर बुढो, छोरोले पैसा पठाएपछि मलाई पनि नाकको फुली अनि कानमा झुम्का न बनाइदिनुहोस् है। त्यो चमेलीले उसको छोरी मैना छ नि, त्यसले पठाइदिएको भनेर जहिले देखाउँछ के, मैले पनि जानेछु नि।
बनाउलिस् के बनाउलिस्, नाक कान घाँटी चपक्कै बनाएर हिँड्लिस्।
अब छोरालाई पनि के भन्नु, पढिरहेछ, जागिर पनि खाइरहेछ, बिरामी हुँदा तातो पानी दिने मान्छे छन् कि छैनन्, चिन्ता पो लागिरहेछ त।
चिन्ता नगर के, सब ठिक हुन्छ। अहिले भोक लागिसक्यो, मकै भुटेर ल्याइछ।
ल ल, म चाहिँ गएँ, मकै भुटेर ल्याइदिन्छु, अनि तपाईँ चाहिँ बुद्ध बसे जस्तै बसिरहनु त्यही थेचेर।
हेलो नरेशे,
बुवा ढोक गरेँ।
भाग्यमानी भएस्, के छ तेरो खबर? सुन, जागिर कस्तो चल्दैछ, पढाइ कस्तो चल्दैछ?
सबै ठिकै छ बुवा, जागिर गरिरहेको छु, पढाइ चलिरहेछ भनौँ। बरु त्यता तपाईँहरूको चाहिँ के कस्तो छ सुनाउनुहोस् न। आमालाई कस्तो छ? अस्ति अलिकति खर्च पठाइदिएको थिएँ नि राजुको साथबाट, पाउनुभयो कि भएन?
अँ, हामी बुढाबुढीलाई ठिकै छ, राजुले दिएको पैसा पाइसकेँ मैले। तेरी आमा साह्रै गुनासो गर्थे, चमेलीको छोरी मैनाले काठमाडौँ गएर धेरै पैसा पठाइरे, त्यो बिर्खेको छोरो राजुले पनि आमालाई बुलखी पठाइदिएछ। आफ्नो चाहिँ कहिले आउने हो भनेर पालो कुरेर बसिरहेको थियो तेरी आमा। अब अहिले तैँले पैसा कमाउन थालेपछि दङ्ग छ तेरी आमा।
ए राजु, राजु त चिने, मैना भनेको चाहिँ को? चिनिनँ त मैना त।
ल तेरो ढङ्ग, त्यो बेसी फाँटको झुपडी छैन त उनीहरूको। सानामा तिमीहरू त खुबै खेल्थ्यौ, बिर्सिस क्या हो तैँले? ढुङ्गा हानेर नाक फुटाइदिए होइन, आएर त्यहाँ लुकेको थिइस् भकारी छेउमा।
ए त्यो मैना पो, त्यो पनि यतै छ। अनि कहाँ त्यो सानोमाको कुरा त नि, त्यो बाख्रा गोठालो गर्दाखेरि सानो थियो, अनि त्यो नाकभरि सिगान बोकेर हिँड्थ्यो, अहिले त कहाँ अनि त्यो पनि यतै सहरमै पो छ।
चमेलीले तेरो आमालाई भेटेर नाकको फुली र झुम्काना देखा देखाइ गर्दै रहेछन्। तेरी आमा नि मेरो छोरो ने टन्नै कमाएर ल्याउँछ भनेर फतफताएर रातभरि सुत्न दिन्न।
चिन्ता नगर्नु न, अब आमाले पनि नाकमा फुली लगाउँछिन्। अब त्यो चुहेको छानोहरू पनि टालिदिन्छु, साउको ऋणहरू पनि तिर्दिन्छु। तपाईँहरूको नि अब छाती पुरा फुलाएर हिँड्ने समय आउँदैछ, चिन्ता नगर्नु, तपाईँको छोरोले गर्दैछ यहाँ। ल बुवा ल, राम्रोसँग बस्नु होला।
ल ल बाबु ल।
हेलो,
हेलो मिस्टर रविन्द्र, अनि के सोचिस् त रविन्द्रे? छोरी कि
50 लाख।
मलाई मेरी छोरी चाहिन्छ सकुशल। तैँले जति भनेछस् त्यति पैसा तयार गरेको छु। कहाँ ल्याउँ, कुन ठाउँ ल्याउँ, कहिले ल्याउँ, तर मेरो छोरीलाई केही हुनु हुँदैन, बुझिस्?
ओके, बल्ल आइस है त आफ्नो औकातमा। ल कुरो सुन, बुझिस् त अब? याद राख, पुलिसलाई खबर नगरी एक्लै आइज। बढी बाटो बनिस् भने गेडा च्यापेर मर्लास्।
ओके, म तिमीहरूले भने जस्तै गर्छु।
ल स्याबास, अब तेरो मेरो छिटै भेट हुन्छ।
बुझ्यो दोस्त, म त पैसा आएपछि सर्ट, प्यान्ट, कोट, चस्मा, घडी सबै किन्छु यार। एउटा बाइक पनि किन्छु। अनि बाबुआमाको ऋण तिर्छु, खेतबारी उकास्छु। म त्यो ट्र्याक्टर लगेर नि गाउँमा सबैको खेतबारी जोतिदिन्छु। अहिलेको जमाना नि गोरु लाएर को हलो जोत्छ यार। अनि साहुले देख्छ अनि डाहा छटपटी हुन्छ यार साहुलाई। अनि तिमी चाहिँ के गर्छौ यार?
के गर्नु यार, त्यसै हो यार।
के ध्यानै छैन त यार। अनि के भयो यार तिमीलाई?
के हुनु यार, त्यो सपनाको फोन अझ अफको अफै छ, दिक्क लागिसक्यो भने मलाई त।
ए हो र भन्यो भनेपछि तिमीलाई सपनाले धोका दियो होला यार।
ए यस्तो हावा कुरा नगर यार।
हावा कुरा रे, सुन, स्त्री चरित्रम दैव नजानम। के थाहा बा अमेरिकाको पिआर वालाले अमेरिका उडाइसक्यो कि?
ए उसलाई यस्तो अमेरिका जापानको केही मतलब हुँदैन, उसलाई जस्ट बुझिदिने मान्छे भए हुन्छ। त्यो बुझिदिने मान्छे ओन्ली वान राजाराम।
ल ल, तिम्रो मायाको कहानी तिमीसितै राख।
हेलो, अँ दाजु, हजुर हजुर, ए ल ल, म नरेशलाई पनि भन्छु। ल ल ल ल ल, ओके दाजु ओके।
कसको फोन हो?
बिरु दाईको।
के भन्छ बुढाले?
भोलि मिसनको अन्तिम दिन रे, पैसो आउँदैछ भोलि, शिवन्यालाई भोलि नै घर फर्काइदिने रे।
ए हो र? Yes, mission success.
Yes, finally mission successful भयो।
त्यसो भए सुतौ न त अहिले।
ल रात परिसक्यो, अहिले सुतौँ, भोलि बिहान छिटै जानुपर्छ।
अँ सुतौ। ल त सुतौ म।
दराजमा तपाईँले भने जति नै पैसा ल्याएर राखिदिएको छु, लिएर जानु र खरक्क मेरो छोरी ल्याइदिनु जस्ताको तस्तै।
ल ल, चिन्ता नगर, म जसरी पनि भएर छोरी लिएर आउँछु।
50 लाखको ठाउँमा 10 लाख दिने भए तेरो छोरीको पनि दुईटा खुट्टा मात्रै पठाइदिन्छु म।
हजुर दाइ, अँ हामी यहाँ लोकेसनमा आइपुग्यौँ।
फेरि को आएछ यो हजुर भन्ने?
तर फेरि आवेगमा आएर यो कुरो कसैलाई नभन्नु है केटा हो, किनभने त्यो रविन्द्रले त्यसै चुप लाएर बस्छ जस्तो चाहिँ मलाई लागेको छैन।
सिबिआई,